आफ्नै चुल्होभित्रको पर्छ।
काङ्ग्रेस गर्छु माओवादी
लिम्बुनीहरू पनि गफडी हुन्छ र।
नम्बर वान स्याङ्जाली र झापालीलाई कमै पार्ने, पछि पारिन्छ। ओ हेलो रे, ओ हेलो hello.
म पर्खिरहेको।
मनी हो है।
यो मान्छे पनि गफडी त होइन कतै कतै।
दिदीसँग कुरा गर्नु ल, अन्त हाम्रो कुरा मिल्दैन, भोलि
भयो भयो भयो, कति कुरा सुत्यो अब सुत्छ।
ल।
Happy Dashain all, same to you.
माथि
दिदी हो, बिग्रे दिदीको हो।
लुगा लाउन छेउबाट दिदी।
के थाहा हुन्छ र त अनि।
ल ल, खानु। ल।
किन खुसी भएको भन्ने?
किन त्यस्तो पिक राखेको र दसैँको अफर आयो भनेर नि।
ल, सबै बिजी छन्, ल काम।
लुकेर कट्टु लाउनु लुकेर। ए मैले पनि हेरेको छु।
दसैँमा एक छाक मासु खाने पैसा पनि भएन। रत्न पार्कतिर बरु शरीर बेचेर भए पनि यसो दुई चार पैसा कमाउनु पर्यो भन्ने थियो नि, त्यही भएर राखेको नि त। कसलाई चाहिन्छ जाने सबजना।
हो मलाई केटा लगाउँछ, बिहा गर्ने मान्छे भने नि।
हजुर।
पूजा कहाँ गयो? गीत फाल्न बस्थ्यो माथि।
गइसक्यो।
कति पर्सेन्ट?
बिरामी मान्छे पनि किन गएको?
8% हो।
यो त 8% हो, अर्को चाहिँ 10% होइन।
मैले 8%
नभन सकेको त बिरामी छ
ए अँ,
यो 5%, 5% हाउस चाहिँ 8%।
सन्जु जाउनु बस्नु।
ए यो त 5% पो होला।
यो त नर्मल हो।
यो त 2 दिराम,
अँ, नर्मल हो ल।
2-5 दिराम होला। मलाई थाहा छैन यसको दाम त।
7 दिरम होइन र? 7 होइन?
7 होइन 5 होला।
यो त 7 हो। 7 हो भने अब यिनीहरूले त सातै लिन्छ त यहाँ।
7 दिराम,
अलिकति 1% फरक होला।
7 दिराम।
हजुर, हामी खाँदैछौँ।
मेरो त सक्यो ल। भाँडा धुम भने पनि पानी सानी छैन। खानु खानु अब कबडभित्र हाल्ने बेला भइसक्यो।
तपाईँ इन्डियाको कुरा नगर्नु, इन्डियामा त्यो किङफिसर खाँदाखेरि कस्तो मजा आउँछ।
हामी त कति धनी यार गाई भन्दा देखाउँदै हाल्नु।
अँ,
हामी त गाडी यसरी पाल्छ मार्ने चलन छैन।
अघि नै
सिधै नयाँ भाँडामा हो भन्दै क्या अब।
कस्तो लाउनु भयो नि, कस्तो लाउनु भयो।
एउटा घरमा
अझ यस्तो पनि हाल्ने कि एक दुईवटा।
छोरी मान्छे माग्न गएको रे क्या, बुहारी माग्न गएको रे।
अँ,
ए टेन्सन, मेरो बुहारीलाई दुःख एकदमै दिन्न नि, पानी घरभित्रै आइहाल्छ,
यो तपाईँको साली, यो तपाईँको साली।
तब कति हुन्छ
भाँडाकुँडा त खाँदै फाल्दै गर्ने हो, टेन्सन नलिनु, के अरे
नभन्नु फुपू भनेको पहिला ल्याउँदै भन्छ।
यो सिधा नत्र भने
पहिलाको फुपू कसरी भयो त?
सम्झी टेन्सन नलिनु, तपाईँको छोरीलाई सुखै सुखमा राख्छु भने अरे।
पाउँछ त पहिला त अनि। ए
सुत्दाखेरि त हाम्रोमा त बत्ती चाहिँदैन, घरमा बत्ती बल्छ भनेर बिहा गरेर लगेपछि
उस्तो जानु
हो
बले बलिहाल्ने।
सुत्दा माथि बङ्ती आकाश देख्ने, अनि पानी पर्दा भाँडा थाप्ने,
छ्या, त्यस्तो गाउँ अहिलेको जमाना नि हुन्छ त।
भाँडा थाप्ने रे।
के थाहा
अनि थाल त के रे केराको पत्तामा क्या भात खाने रे नेपाली, त्यही भएर धनी छोरी।
छ्या, अहिलेको जमानामा पनि
अनि 3 दिन पछाडि ससुराल गएको रे। अनि छोरी घर कस्तो लाग्यो भने त ओहो बुवा
बिजी भयो।
साह्रै खप्पिस बबाल।
खोइ के भनेर कथा गऱ्यो भन्थ्यो क्या हाम्रो बुवा।
मलाई त एउटा
भनौँ भने के भनौँ, ढुङ्गा चिटिक्कै हाल्नु बुवा घर त बबालकै रहेछ नि।
हामी चटपटी
पोत्न पनि नपर्ने, केही पनि गर्न नपर्ने भन्दै।
त्यस्तै।
कहिलेकाहीँ फ्राई राइस पनि मिठो हुन्छ नि, तरकारी दाल भात खानुभन्दा।
पहिले पहिले मैले झन् के गर्थेँ भने नेपालमा हुँदा भात पकाउँथेँ धेरै, अनि पहिल्यै सुरु झिकेर राख्ने, अनि भात खान आइज भने नि मोरे नखाने, उयै खाने, हाँसको अन्डा जति नि हुने।
अँ अँ, गनाउँथेन।
अनि मजाले हाम्रो त दिनकै हाँसको अन्डा दिनकै नबेचेकै बेचे नै भने नि 800-900 त बेचेकै हुन्छ हाँसको अन्डा।
गाई हेर्नु कस्तो राम्रो लाग्छ। मलाई त अन्त मलाई अन्त मलाई आत्मा
केटिएममा अफर रे। अँ हजुर हजुर, केटिएम
कति हुन्छ हाँस आजभोलि चाहिँ खोला बाढी आएर पाल्न पाउँदैन।
अफर खोल्यो, दसैँको अफर।
ल ल ल, ओके।
इन्जोय भन्दैन।
ल ल ल ल ल ल। मैले खाने बेला फोन गरेको थिएँ, लाग्छ मैले।
त्यसले पनि खान्छ।
हाँसको अन्डा र कुखुराको अन्डा त म त कति खाएरै
हाँस त हेर्दै घिन लाग्दो मलाई त।
डल्ली
के अफर हो नि रे? नम्बर कसरी पाउने हो रे? नम्बर दिउँला नि त।
हाल्नु हालेको नि।
त्यो उड्ने हाँस के हो? के हाँस भन्छ नि त्यो हाँस
सबै बिग्रेछ त नि, हाल्नै पऱ्यो नि यार।
हाँस पनि उड्ने र गुड्ने हुन्छ अचम्म।
कस्तो उड्दो रहेछ नि त।
हावा कुरा नगर्नु।
ल उड्ने हाँस हुँदो रहेछ कि
कहाँबाट चारालीतिर त दाइ भेट्यो हौ?
त्यो रानी हाँस कि के हाँस भनेर उड्दो रहेछ कि।
कहाँबाट चारालीतिर त दाइ भेट्यो हौ? इरामचोकको त चाराली त।
ल्याएको थियो एकचोटि हाम्रो भाइले। के हाँस रहेछ हौ उड्ने हाँसलाई?
म पनि के तर भरे चाराली भनेको चाराली भनेर
मैले जिन्दगीमा एउटै थरी मात्रै हाँस देखाएको छु, मान्छे उड्ने गुड्ने चाहिँ देखाएको छैन।
त्यसलाई जाँदा इरामचोकमा।
रानी हाँस उड्ने।